श्रीमद्भगवद्गीता अध्याय 4 ज्ञान योग श्लोक 40 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अज्ञस्सा श्रद्धानश्च संशयात्मा विनश्यति नायम लोकोस्ति न परो न सुखम संशयात् मन। हेर अर्जुन, ज्ञान रहित, श्रद्धा रहित, संशययुक्त पुरुषको आत्मा नष्ट हुन्छ। संशयमा जेलिएको व्यक्तिको लागि यो लोक र परलोक कहीँ पनि सुख छैन। अघिल्लो श्लोकमा भगवान कृष्णले ज्ञानको लागि योग्यता के हो यसको बारेमा बताउनुभयो र भन्नुभयो, श्रद्धा, तत्परता र इन्द्रिय संयम, यी तीनवटा गुण जुन व्यक्तिमा आउँछ त्यसले मलाई चिन्न सक्छ अर्जुन। त्यो व्यक्ति मात्रै मलाई चिन्न काबिल हुन्छ, लायक हुन्छ, हकदार हुन्छ। अब भन्दै हुनुहुन्छ, जो व्यक्तिमा विवेक छैन र श्रद्धा छैन त्यो व्यक्ति कस्तो हुन्छ त? त्यो व्यक्तिले जीवनमा कस्तो किसिमको दुःख पाउँछ, कहाँ पुग्छ? र यसलाई ठिकसँग हामीले बुझ्यौँ भने भगवान कृष्णले जसले ममाथि भरोसा गर्दैन, ममाथि विश्वास गर्दैन, मेरो पूजा जसले गर्दैन, मेरो नाम जसले जप्दैन, मेरो नाम बाहेक अरू कसैको नाम जसले जप्छ, म बाहेक अरू कसैलाई जसले याद गर्छ, उसलाई म घोर नरकमा पुर्याउँछु भनेर पटक्कै भन्नुहुन्न। यो परम विज्ञान हो श्रीमद्भगवद्गीता। साधारण शास्त्रहरूमा, साधारण ग्रन्थमा के लेखिएको हुन्छ? यो म तेरो देवता हुँ, म तेरो भगवान हुँ, म तेरो मालिक हुँ, मलाई पूजा गरिस्, मेरो नाम याद गरिस्, मलाई सम्झिस्, मेरो मूर्ति बनाइस् भने तँलाई म स्वर्ग दिन्छु, होइन भने म तँलाई हजारौं जन्मसम्म नरकमा सडाउँछु। न यो जन्ममा तँलाई सुख हुन्छ, न अर्को जन्ममा तँलाई सुख हुन्छ भन्ने खाले साधारण शास्त्रहरू हामी देख्छौँ। तिनीहरूले नै हो हामीलाई शोषण गर्ने। शोषण गर्नलाई के चाहिन्छ हेर्नुहोस् त, धर्मले पनि मनुष्यको शोषण गर्यो, राजनीतिले त शोषण गर्यो गर्यो, धर्मले पनि शोषण गर्यो मनुष्यलाई। के भन्यो? यति गरिस् भने तैँले स्वर्ग पाउँछस्, गरिनस् भने नर्क पाउँछस् तैँले। लोभ र भय, यो दुईटा रिमोट कन्ट्रोल चलाएर हामीलाई धर्मले पनि कठपुतली बनायो। म यति गरेँ भने स्वर्ग पुग्छु, मैले यति व्रत गरेँ भने यहाँ पुग्छु, यति दान गरेँ भने यहाँ पुग्छु, गरिन भने म नर्कमा जान्छु। होइन, यो त शोषणवादी धर्म हो र यसको पक्ष पोषक भगवान कृष्ण पटक्कै हुनुहुन्न। किनभने श्रीमद्भगवद्गीता परम विज्ञान हो, विज्ञानहरूको पनि विज्ञान हो, ज्ञानको महासागर हो। यसले मनुष्यलाई भट्काउँदैन, मनुष्यलाई अन्धविश्वास, अन्धश्रद्धाबाट माथि उठाउँछ र ज्ञानको महासागरमा पौडिन लगाउँछ, जहाँबाट प्रकाशै प्रकाश आफै नजर आउँछ। भगवान भन्नुहुन्छ, हेर अर्जुन, अविवेकी, अश्रद्धालु र संशय भएको व्यक्तिको आत्माको विनाश हुन्छ। अविवेकी भनेको ज्ञान नभएको, आफूभित्र हरेक कुरालाई आफ्नो तरिकाले नापेर जोखेर हेर्न सक्ने क्षमतालाई विवेक भनिन्छ। अरूले भनेको कुरा मैले सिधै मान्छु, सिधै गरिहाल्छु, अरूको कुराको पछाडि दौडिन्छु, देखेको सुनेको पछाडि दौडिन्छु कि आफूभित्रको विवेक मैले प्रयोग गर्छु? हामीमध्ये अधिकांशलाई त म भित्र विवेक हुन्छ भन्ने पनि सम्भवतः याद नहोला, अहिलेसम्म स्मरणमा आएकै नहोला। किनभने हामी समाजको आवाज, बाहिरबाट आएको आवाजमा आफ्नो आत्मा बेचेका हुन्छौँ। हामी आफूलाई त कहिल्यै फेला पार्न सक्दैनौँ, अरूको आवाजमा आफ्नो आवाज खोजिरहेका हुन्छौँ। जसरी नेताहरू भिडमा हराउँछन् नि, अलि दिनपछि भिड जस्तो छ नेता पनि त्यस्तै हुन थाल्छन्। सुरुमा त क्रान्तिकारी कुराहरू आउँछन्, तर केही दिनपछि अरू व्यक्ति जस्ता छन् ती क्रान्ति गर्ने नेताहरू जसले क्रान्ति गर्छु भनेर सुरु गरेका थिए, उनीहरूको नियत ठिक थियो सुरुमा, तर बिस्तारै त्यही भिड जस्तै हुन थाल्छन्। विवेक नभएमा व्यक्ति भिडको शिकार हुन जान्छ। विवेकशील व्यक्ति छ भने मात्रै हरेक कुरालाई सत्य असत्य, राम्रो नराम्रो को कसौटीमा जाँच्न सक्छ। र भगवान भन्दै हुनुहुन्छ यो कसी जसमा छैन, जसमा विवेक छैन र दोस्रो श्रद्धा जसमा छैन। श्रद्धा भनेको अटुट भरोसा, जीवनमा भरोसा। श्रद्धाको बारेमा हामीले अघिल्लो श्लोकमा पनि काफी चर्चा गरिसक्यौं, त्यसैलाई यहाँले स्मरण गर्नुभयो हुन्छ। भगवान भन्नुहुन्छ जसको जीवनमा श्रद्धा छैन, श्रद्धा हरायो र संशय जसको जीवनमा छैन त्यो पुरुषको आत्मा नष्ट हुन्छ। संशय जसको जीवनमा छ, संशय आत्मा। संशय भनेको के हो? हरेक कुरालाई शंकाको दृष्टिकोणले हेर्ने। कोही मान्छे हुन्छन् जे भने पनि शंका गर्छन्, अश्रद्धा गर्छन्, अविश्वास गर्छन्। राम्रो मान्छे कोही होला भन्ने त भरोसै छैन। फलानु व्यक्ति कति राम्रो छ अरे, कति इमान्दार छ अरे, कर्तव्यपरायण छ अरे, खुब मजासँग काम गर्छ अरे, सबैलाई प्रेम गर्छ अरे भन्यो भने होइन, कहाँ हुने, उसलाई त मैले भट्टीमा देखाएको थिएँ फलानु दिन भन्न मन लागिहाल्छ। र कसैको राम्रो कुरा कसैले गर्यो भने त्यो व्यक्तिको खोट देखाउन मन लाग्छ, किनभने अरू राम्रो भएको देखिएमा म नराम्रो छु भन्ने आफै प्रमाणित होला भन्ने हामीलाई लाग्छ। अरू कुनै धर्को लामो भएमा म बिचरा धर्को छोटो हुन्छु कि भन्ने लाग्छ। यस्तो किन लाग्छ? आफूभित्रको हीनता बोधले। अरूमाथि संशय गर्न किन मन लाग्छ? आफूमाथि भरोसा नहुने व्यक्तिले अरूमा संशय गरिहाल्छ। कहीँ कतै ऊ टिक्नै सक्दैन। जबसम्म आत्मविश्वास जन्मिँदैन तबसम्म संशयबाट मुक्ति प्राप्त गर्न सकिँदैन। र संशय यस्तो रोग हो जुन रोगले घरलाई खाएको छ, पहिले त व्यक्तिलाई खाएको छ, श्रीमान श्रीमतीलाई खाएको छ, एकले अर्कोलाई संशय गरिरहेको छ, शकको आँखाले हेरेको छ, परिवारलाई खाएको छ, समाजलाई खाएको छ, राष्ट्रलाई खाएको छ र सबै विश्वलाई खाएको छ। हामी कसैमाथि अभरोसा गर्न चाहन्छौँ, संशय हामी गर्न चाहन्छौँ। हाम्रो स्कुलले, हाम्रो कलेजले, हाम्रो शिक्षाहरूले पनि संशय सिकाइरहेको छ। डाउट्सको ट्रेनिङ छ काफी यहाँ, तर कतै पनि ट्रस्टको ट्रेनिङ छैन। जबकि अहिले भएका मनोवैज्ञानिक खोजहरूले पनि के भन्छन् भने जुन संस्थाहरू फर्च्युन 500 लिस्टमा छन्, फर्ब्स 500 लिस्टमा छन्, जुन संस्थाहरू सयौं वर्षदेखि ज्वलन्त भएर चलिरहेका छन्, ती संस्थाहरूको चल्नुको पछाडि प्रमुख तत्त्व त्यो संस्थामा विद्यमान श्रद्धा हो रे, ट्रस्ट। संशय जति बढ्दै गयो त्यति समाजमा गृहयुद्ध, कलह, द्वन्द्व बढ्दै जान्छ। परिवारमा पनि संशयको किरा पर्यो भने सदाको लागि परिवार टुटेर जान्छ। व्यक्ति पनि संशयको ब्याक्टेरिया छिरेपछि टुट्न थाल्छ। त्यही भएर भगवान भन्नुहुन्छ संशयले आत्माको नै विनाश गर्छ। त्यो संशय त हल्लिरहेको, बिल्कुल काँपिरहेको चित्तको अवस्था हो। त्यहाँ त व्यक्तिले आफ्नो आत्मा पहिल्याउनै सक्दैन। अहिले पनि यदि तपाईले आफ्नो आत्मालाई पहिल्याउन सक्नु भएको छैन भने त्यति नै मात्रामा तपाई संशयले भरिनु भएको रहेछ भन्ने बुझे हुन्छ। संशयात्मा विनश्यति। यसरी संशय, विवेकहीनता र अश्रद्धा तीनवटा कुरा जसमा पनि छ त्यो व्यक्तिको आत्माको विनाश हुन्छ। र भगवान अगाडि भन्दै हुनुहुन्छ कि नायम लोकोस्ति न परो न सुखम संशयात्मन। यस्तो व्यक्तिको लागि न यो लोकमा न परको लोकमा नै कुनै पनि किसिमको सुख छ अर्जुन। यदि मैले संशयलाई आफ्नो जीवनको प्रमुख दृष्टि बनाइदिएँ भने अनिद्रा, अशान्ति, कलह, दुःख, पीडा, अविश्वास खोज्न कहीँ पनि जानु पर्दैन, नर्क खोज्न कहीँ पनि जानु पर्दैन। मैले आफैले मेरो वरिपरि निर्माण गरिदिइहाल्छु। तर अर्कोतिर म जीवन जगतलाई भरोसा गर्न थालेँ, आफूमाथि भरोसा गरेँ, जीवन जगतमाथि भरोसा गरेँ, अरूप्रति पनि मेरो स्वाभाविक भरोसा जन्मियो कि कोही व्यक्ति, हरेक व्यक्ति भरोसा गर्न योग्य छन्। एउटा दुईटा इक्का दुक्का कुनै अपवादको रूपमा भरोसा गर्न योग्य रहेनछ भने बिस्तारै त्यो पनि म थाहा पाउँछु के बिग्रियो त। तर मेरो हृदय सबैलाई भरोसा गर्न चाहन्छ। मेरो हृदयले यो जीवनमा परमात्मा लुकेको छ यो कुरालाई देख्न चाहन्छ, यो कुरालाई अनुभूति गर्न चाहन्छ, यसलाई भोग्न चाहन्छ भन्ने खाले चित्त मैले बनाएँ भने म कहिले दुःख पाउँदिनँ। त्यही भएर भगवान भन्नुहुन्छ यो लोकमा पनि संशय भएको व्यक्तिले कहिल्यै पनि सुख पाउँदैन अर्जुन। संशय रहिन्जेल सुख खुसियाली आउँदैन अर्जुन। र अर्को लोकको त कुरै छैन। किन? मृत्युको घडीमा मेरो आन्तरिक चेतनाको जस्तो अवस्था छ त्यस्तै अवस्थामा म अगाडि बढ्ने हो। र मृत्यु पश्चात जब शरीर हुँदैन, अर्को जन्म पाउनुभन्दा पहिले त्यो चेतनामा कुनै पनि विकास हुँदैन, त्यहाँ कुनै प्रगति नै हुँदैन, त्यो सस्पेन्समा रहन्छ, निलम्बनमा रहन्छ, उसको कुनै पनि प्रगति हुँदैन। अब नाप जाँच भइसकेपछि बल्ल के गर्ने हो त्यसपछि थाहा हुन्छ, नयाँ जन्म भइसकेपछि बल्ल थाहा हुन्छ, वा मृत्यु पश्चात उसको बारेमा निर्णय भइसकेपछि थाहा हुन्छ। त्यसकारणले न यो लोकमा न परको लोकमा कहीँ पनि सुख छैन, संशयले भरिएको हृदयलाई अर्जुन भनेर भगवानले जीवनमा जुन बाटो लिनु नहुने हो त्यो बाटोको बारेमा हामीलाई सचेत गर्दै हुनुहुन्छ।